शेख इरफान, पर्सा तेक्वान्दो एकाडेमीको सहायक प्रशिक्षक र अन्तर्राष्ट्रिय तेक्वान्दो खेलाडी, बङ्गलादेशबाट गोल्ड मेडलिस्ट र युरोप कन्ट्रीबाट पनि खेलेर आइसकेको छु। यो पर्सा जिल्लामा तेक्वान्दोमा राजनीति कति दिनसम्म अझै चल्छ र मलाई यो थाहा छैन। मेरो खेलाडी मात्र खेल्न पाएको छैन कि अरू खेलाडी पनि खेल्न पाएको छैन। आज राष्ट्रपति रनिसिल प्रतियोगिताको सिलेक्सन गेम खेल्नको लागि मेरो खेलाडीले फर्म पाएको छैन। न हामीलाई कुनै नोटिस आएको छ, न हामीले कुनै खबर आएको छ। अब मलाई तपाईँहरू बताउनुहोस्, हामीलाई कसरी थाहा चल्छ आज यो गेम भइरहेको छ पर्सा जिल्लामा र भोलिको दिनमा यो गेम हुनेवाला छ या सिलेक्सन गेम हुनेवाला छ? यत्रो सोसल मिडियाको जमानामा पर्सा जिल्ला खेलकुद विकास समिति तेक्वान्दो अन्तर्गत एउटा अफिसियल पेज छैन जहाँ तेक्वान्दो खेलाडीहरू गएर सूचना हेरोस् कि हो आज यो गेम हुनेवाला छ, यो गेम भइरहेको छ, यो गेम हुनेवाला छ, भोलिको दिनमा गएर यसको सिलेक्सन हुनेवाला छ, यसको सिलेक्सन हुन्छ भनेर। यो आखिर राजनीति कति दिनसम्म? यही राजनीतिको कारणले गर्दा पर्सा जिल्लाका दुई चर्चित खेलाडी, एउटा सोएब अख्तर दाई जो यही राजनीतिको कारणले गर्दा तेक्वान्दो छोड्न बाध्यता भएका छन् र अर्को अफ्ताब आलम जिल्ला छोडेर विभागीय टिममा गएका छन्। खै त खै पर्सा जिल्लाका राम्रो खेलाडीहरू? यी पर्सा जिल्लाका राम्रो खेलाडीहरूलाई ठुलाबडा मान्छेहरू राम्रो खेलाडी बन्नै दिइरहेको छैनन्, अगाडि बढ्नै दिइरहेको छैनन्। अरू दोजाङको प्लेयरहरूले खै, अरूको दोजाङको प्लेयरहरू प्लेयर होइन र मात्र तिमीहरूको प्लेयर नै प्लेयर हो? कहाँको नियम हो यो? तपाईँहरू मलाई बताउनुहोस्। म मात्र यति भन्न चाहन्छु, तपाईँहरू कुनै पनि खेलाडीको खेल्ने अधिकार खोज्न सक्नुहुन्न र तपाईँहरू मेरो खेलाडीको खेल्ने अधिकार खोज्नु भएको छ। बिना नोटिसको, बिना केही जानकारीको तपाईँहरू डाइरेक्ट भन्नुहुन्छ सिलेक्सन गेम। के तपाईँहरूको पर्सा जिल्लामा मात्र दुई तिनवटा नै क्लब छ र तिनीहरूलाई कल गर्ने हो, बाबु आज आऊ, बाबु आज सिलेक्सन हो आऊ खेल्न? हामी खै त? अब मलाई थाहा छैन यो मात्र मेरो क्लबसँग भइरहेछ कि अरू क्लबबाट पनि भएको छ, I don't know. तर मेरो क्लबसँग भएछ, म आवाज उठाउँछु खेलाडीहरूको लागि। म यो मात्र आफ्नो खेलाडीको लागि, सबै खेलाडीको लागि उठाइरहेको छु। यो मात्र पर्सा जिल्लाको होइन, मलाई थाहा छ पुरै मधेस प्रदेशकै यो प्रब्लम छ, यो राजनीतिक प्रब्लम गेममा, मलाई यो पनि थाहा छ। यही भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय तेक्वान्दो। तेक्वान्दोमा राजनीति गर्न मिल्दैन।